अहिलेको जेनेरेसनले हरिबहादुरले देखाए जस्तो
हरिबहादुर
अत्यन्तै राम्रो लाग्यो। अनि अन्तिममा चाहिँ मदन पनि आएको हुनाले अनि सुरुमा सुगन्ध अझै राम्रो देखियो।
अझै मजा आयो।
हजुर,
एक सेकेन्ड पनि त्यो भनौँ न विषयवस्तुसँग छैन, एकदम धारा प्रवाह छ अनि यति राम्रो होइन, यति उत्कृष्ट सर्वोत्कृष्ट छ।
अब जे होस् अहिले समाजको यथार्थ, मान्छेले दुःख पाउँदा कस्तो हुन्छ होइन, मान्छेले सत्कर्ममा हिँडेन भने के हुन्छ, सत्कर्ममा हिँड्न खोज्दा खोज्दै पनि समाजमा कस्ता अवरोध आउँछन् भन्ने चिज चाहिँ एकदम राम्रोसँग देखाएको छ।
मेरो सबसे फेभरेट सिन चाहिँ उहाँले आफ्नो छोरासँग जेलभित्र रियुनाइट गरेको वाला
त्यो मन पर्यो हजुरलाई?
हँसाउनु पनि हँसायो, त्यसपछि रुवायो पनि। यो मान्छेले एकदम रुवायो भनेर मलाई एकजना बुढा मान्छेले एकदमै रुवायो यो मान्छेले मलाई भनेर पनि जान्नुभयो होइन। सुटिङ गरिसकेपछि त्यो मोनिटरमा हेर्छौँ नि, त्यो मोनिटरमा हेर्दाखेरि चाहिँ त्यो सिन आफैलाई चित्त बुझ्नुपर्छ क्या। अनि मान्छेले के भन्छ भनेदेखि आफूले गरेको चिज आफूलाई चित्त बुझ्दैन थियो, मलाई चाहिँ चित्त बुझ्दैन है। आफ्नो सिनेमालाई एकदमै म्याक्सिमम् प्रचार गर्न पाइन्छ, राम्रो भन्न पाइन्छ होइन, तर आफ्नो सिनेमासँग जोडेर अरूलाई नराम्रो, यो दुई दिन पनि टिक्दैन, पानी पनि खान पाउँदैन, यसले के सम्झेर आएको हो, किन लडाइँ लड्न आएको हो भन्ने शब्दहरू, त्यस्ता किसिमका शब्दहरू धेरै प्रयोग भएको थिए।
हरिबहादुरको चाहिँ जुन विशेष कुरा चाहिँ चोर्नी पनि नचोर्नु भन्ने अब शिक्षा फैलिएको छ। राम्रो काम गरेर घरेलु उत्पादनहरू उत्पादन गरेर विद्यालयले पनि बालबच्चालाई चाहिँ राम्रो शिक्षा दिनुपर्छ भन्ने धारणाको विकास भएको छ। यसको चाहिँ मलाई धेरै खुसी लागेको छ।
दाइले कति हँसाउनु भयो?
एकदम राम्रोसँग हँसाउनु भयो, धेरै खुसी लाग्यो।
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो थियो, फ्यामिलीसँग राम्रै भयो।
राम्रो छ। ओके, कस्तो लाग्यो फिल्म हजुरहरूलाई?
राम्रो छ।
कस्तो लाग्यो? के कुरा मन पर्यो हजुरलाई?
समय सान्दर्भिक एकदम मिलेको छ, हाम्रो देशको राजनीतिक अवस्थालाई एकदम उद्धित गरेको छ, धेरै राम्रो छ।
हरिवंश दाइले कति हँसाउनु भयो हरिबहादुर क्यारेक्टरले?
धेरै धेरै धन्यवाद
है। ओके, भाइलाई सोधौँ, भाइ कस्तो लाग्यो फिल्म नभन?
कस्तो लाग्यो? त्यहाँ छ ऊ खेल्ने मान्छे।
तपाईँलाई कस्तो लाग्यो?
ठिकै छ।
मन पर्यो? ओके, बुवालाई सोधौँ। बुवा हजुर अगाडि आउनुहुन्छ। कस्तो लाग्यो हरिबहादुर दाइ?
एकदम राम्रो लाग्यो। म भर्खर बाहिरबाट आएको, फ्यामिलीसँग हेर्नलाई रमाइलो भयो। एकदम महको जोडी देख्न लास्टमा एकदम रमाइलो भयो।
मन पर्यो है। ओके, बुवालाई सोधौँ है, बुवालाई, बुवा आउनु भएको रहेछ। हजुरलाई कस्तो लाग्यो फिल्म?
मलाई चाहिँ धेरै राम्रो लाग्यो।
के कुरा हजुरलाई एकदम मन पर्यो?
अहिलेको जेनेरेसनले हरिबहादुरले देखाए जस्तो।
हरिबहादुर यता।
ओके, तपाईँहरूलाई कस्तो लाग्यो भनिदिनु न एकैचोटि सबैले।
अत्यन्तै राम्रो लाग्यो। अनि अन्तिममा चाहिँ मदन पनि आएको हुनाले अनि सुरुमा सुगन्ध अझै राम्रो देखियो।
अझै मजा आयो। हजुरलाई कस्तो लाग्यो?
साह्रै राम्रो, सुरुदेखि अन्तिमसम्म एक सेकेन्ड पनि त्यो भनौँ न विषयवस्तुसँग छैन, एकदम धारा प्रवाह छ अनि यति राम्रो होइन, यति उत्कृष्ट सर्वोत्कृष्ट छ।
हजुर सुरुमा चाहिँ के कुरा हेर्नलाई फिल्म हेर्न आउनु भएको थियो हलमा?
दाजुलाई हेर्नलाई, हो उहाँलाई हेर्नलाई।
हरिबहादुर क्यारेक्टरले टिभीमा पनि हामीलाई हँसाउनु भएको थियो पहिला होइन, फिल्ममा चाहिँ कति हँसाउनु
त्यो असाध्यै नै, यो त यति सुरुदेखि अन्तिमसम्म होइन, अब सबै छ, कमेडी पनि छ, अनि त्यसपछि सामाजिक जुन एउटा विषयवस्तु पनि छ होइन, अनि धेरै कुराहरू सिकाउन एउटा भनौँ न नैतिकताको कुराहरू पनि छ र अहिले देशको विषयवस्तुसँग जोडिएको छ कि हजुर।
एकदमै बच्चादेखि एकदमै आमा बुवाहरू सबै आउनु भएको छ, फ्यामिली अडियन्स धेरै देखिरहेको छु मैले हलमा। फिल्म कस्तो लाग्यो हजुरहरूलाई? राम्रो लाग्यो। हजुरलाई कस्तो लाग्यो?
राम्रो छ, धेरै राम्रो छ।
के कुरा एकदमै मन पर्यो, के राम्रो लाग्यो?
अब जे होस् अहिले समाजको यथार्थ, मान्छेले दुःख पाउँदा कस्तो हुन्छ होइन, मान्छेले सत्कर्ममा हिँडेन भने के हुन्छ, सत्कर्ममा हिँड्न खोज्दा खोज्दै पनि समाजमा कस्ता अवरोध आउँछन् भन्ने चिज चाहिँ एकदम राम्रोसँग देखाएको छ, धेरै राम्रो छ, धन्यवाद।
ओके, हरिबहादुरको क्यारेक्टर तपाईँहरू टिभीमा हेर्नु भएको थियो होला होइन? यहाँ चाहिँ कतिको एडभान्स लाग्यो नयाँ कुरो?
अब क्यारेक्टर त उस्तै पहिलेको जस्तो छ, त्यस्तै मरा छैन क्यारेक्टर होइन, जे होस् राम्रो छ।
राम्रो छ है। ओके, कस्तो लाग्यो ल भन्नुहोस् त हजुरलाई?
एकदमै राम्रो थियो। अनि मेरो सबसे फेभरेट सिन चाहिँ उहाँले आफ्नो छोरासँग जेलभित्र रियुनाइट गरेको वाला
त्यो मन पर्यो हजुरलाई। Okay, thank you. यतापट्टि अर्को जेन्जी पुस्ता हुनुहुन्छ, अगाडि आउनुहोस् त हजुर। जेन्जी पुस्ता
एकदम रमाइलो लाग्यो, एकदम राम्रो थियो। हामीले एउटा बाउ छोराको, बुवा र छोराको चाहिँ एउटा माया प्रेम र त्यो भन्दै गर्दा चाहिँ हामीले जीवनमा के गर्ने त भन्दाखेरि अब हामी त यङ जेनेरेसनले पछि चाहिँ हेर्दाखेरि फ्युचर रिफरेन्सलाई पनि हामीले निकै राम्रो राम्रो कुरा बुझ्यौँ। अनि सधैँ मैले त त्यो स्क्रिनमा मात्रै देखेर आज प्रत्यक्ष देखेँ, धेरै रमाइलो लाग्यो। Thank you so much.
र उहाँसँग फोटो खिच्नेहरू पनि एकदम धेरै हुनुहुन्छ। जेनजी पुस्तादेखि जेन के भन्छ तपाईँको बच्चाहरूदेखि लिएर वृद्धहरूसम्म एकदम फ्यामिली अडियन्स धेरै देखियो है।
हजुर हजुर हजुर।
तपाईँले चाहिँ के भन्नुभएको छ म्यासेजमा, फोनमा वा तपाईँहरूलाई भेटेर?
अहिले पनि हामी बिहान दुईवटा हलमा गयौँ, एउटा चाबेलको हलमा र अर्को भक्तपुरको भाटभटेनीको सिनेमा हलमा। त्यहाँ पनि एकदमै सबै उमेरका दर्शकहरू उपस्थित हुनुभएको थियो र सबैको एउटै स्वर छ, सिनेमा राम्रो भयो अनि हँसाउनु पनि हँसायो, त्यसपछि रुवायो पनि। यो मान्छेले त एकदम रुवायो भनेर मलाई एकजना बुढा मान्छेले एकदमै रुवायो यो मान्छेले मलाई भनेर पनि जान्नुभयो होइन। भनेपछि सबैको यो फेस्टिभल मुड छ, यो फेस्टिभल मुडमा चाहिँ सबैजनाले आफ्नो परिवारसहित चाहिँ हलमा आउने सिजन हो यो एउटा। यो वर्षौँदेखि चलिरहेको ट्रेन्ड हो पनि यो दसैँमा। अनि यसपालि हामीले पनि हाम्रो चलचित्र यो सिजनमा लगाउन पायौँ र त्यो ट्रेन्ड जुन हाम्रो दर्शक थियो, योभन्दा अगाडि मैले अभिनय गरेको महापुरुषमा, त्यसमा पनि सबै फ्यामिली उल्टेर आउनुभएको थियो। यसमा पनि मलाई जहाँसम्म लाग्छ सबै घरको परिवारहरू सदस्यहरू आउनुहुन्छ जस्तो लाग्छ मलाई।
तपाईँले आफैले लेख्नु भएको, दर्शकले चाहिँ यहाँ हाँस्नुहुन्छ यहाँ रुनु होला भनेर लेखिन्छ नि त लेख्दाखेरि, त्यो चाहिँ कति पाउनु भएको छ तपाईँले चाहिँ?
हजुर। मैले अन्दाज गरेको थिएँ कि यो सिनमा यसमा चाहिँ दर्शकलाई यो किसिमले छुन्छ होला भन्ने जुन स्क्रिप्टिङदेखि लिएर जुन हामीले सुटिङ गरिसकेपछि त्यो मोनिटरमा हेर्छौँ नि, त्यो मोनिटरमा हेर्दाखेरि चाहिँ त्यो सिन आफैलाई चित्त बुझ्नुपर्छ क्या। अनि मान्छेले के भन्छ भनेदेखि आफूले गरेको चिज आफूलाई चित्त बुझ्दैन थियो, मलाई चाहिँ चित्त बुझ्दैन है। अनि जुन ठाउँमा मलाई आफैले ठ्याक्क चित्त बुझ्छ नि त्यसपछि यो सर्ट ओके भने जस्तो लाग्छ क्या मलाई। नत्र मान्छेले आफूलाई आफूलाई ढाँटिराखेको हुन्छ क्या, एउटा एकातिर गइराखेको हुन्छ, नेगेटिभली गइराखेको हुन्छ, तर आफूले चाहिँ आफ्नो चिज भनेर पोजिटिभली हेर्छौँ कि हामीले। त्यसरी हुँदैन। जुन चिजमा ले आफूलाई छुनुपर्छ पहिले, अनि त्यो चिज मात्रै ठिक जस्तो लाग्छ। मैले कतिवटा चिजहरू लेख्छु ओर्छु अनि यसो पछि पढिसकेपछि ठिक लागेर च्यातेर फालिदिन्छु कि म। अनि त्यो आफूलाई चित्त नबुझिकन कुनै चिज पनि राम्रो हुन्छ।
यसको स्क्रिप्ट कतिचोटि च्यात्नु भएको थियो वा ड्राफ्ट कतिचोटि लेख्नु भएको?
सिन वाइज चाहिँ धेरै नै चोटि रिभाइज गरेको छौँ हामीले, धेरैचोटि रिभाइज गरेको छु। र पछि इलेभेन्थ आवरमा सुटिङको पिरियडमा शुद्ध जाँदाखेरि पनि हामीले डाइरेक्सन टिमसँग बसेर छलफल गरेर यो सिनलाई यसो गरौँ यसो गरौँ भनेर छलफल गरी गरी गरेको र कतिवटा सुटिङ गरिसकेपछि पनि चित्त नबुझेर हामीले धेरैवटा सिन सर्टहरू काटेका छौँ, काटेर चिटिक्क पार्ने कोसिस गरेको छ। र अब पैसा खर्च भइसक्यो, यो सिन यस्तो राम्रो थियो, यसको डायलग राम्रो छ, यसलाई राख्नुपर्छ भन्ने होइन कि माया मार्न सक्नुपर्छ। माया धेरैचोटि मारेको छु त्यो सिनेमामा।
यो कति वर्ष अगाडि लेख्नु भएको कथा हो हरिबहादुरको जुत्ता?
यो ठ्याक्कै एक वर्ष जति भयो।
एक वर्ष।
हजुर।
अब यो त बिजनेस वाइज रूपमा हेर्ने हो भने पनि सिनेमा चल्नुभन्दा अगाडि हरिबहादुर जुत्तालाई ठिकै चल्ला भन्ने खालको रूपमा आकलन गरिरहेको थियो धेरैले, तर हिजोको दिउँसोबाट र आज हेर्ने हो भने त मलाई लाग्छ हरिबहादुर जुत्ता धेरै माथि गइसकेको छ। त्यो किन त्यस्तो खालको रिस्पोन्स आएर फिल्म यो तरिकाको बुकिङ भइरहेको छ जस्तो लाग्छ तपाईँलाई?
एउटा चाहिँ अब जस्तो हामीले कसै कसैले धर्म पनि छोड्यौँ क्या, यो सिनेमामा चाहिँ आफ्नो सिनेमा राम्रो बनाउनलाई अरूको सिनेमालाई गाली गर्ने हुन्छ नि, त्यो ट्रेन्ड सुरुदेखि नै यो ट्रेन्ड चल्यो क्या। त्यसलाई चाहिँ म धर्म छोडेको भन्छु। आफ्नो सिनेमालाई एकदमै म्याक्सिमम् प्रचार गर्न पाइन्छ, राम्रो भन्न पाइन्छ होइन, तर आफ्नो सिनेमासँग जोडेर अरूलाई नराम्रो, यो दुई दिन पनि टिक्दैन, पानी पनि खान पाउँदैन यसले, के सम्झेर आएको हो, किन लडाइँ लड्न आएको हो भन्ने शब्दहरू, त्यस्ता किसिमका शब्दहरू धेरै प्रयोग भएको थिए। र सिनेमा हलको मान्छेहरूलाई पनि हो कि भन्ने, त्यो धेरैचोटि एउटै कुरा सुनिसकेपछि हो कि भन्ने जस्तो लाग्छ नि होइन, त्यसले पनि अलिकति अन्डर एस्टिमेट भएको हुनसक्छ। तर मैले चाहिँ के भने हामी कहिले पनि हाई प्रोफाइलमा नजाउँ है, हामी सधैँ लो प्रोफाइलमै बसौँ। लो प्रोफाइलबाट हामीले कन्टेन्ट राम्रो दिन सक्यौँ भनेदेखि हाम्रो दर्शकले अवश्य मन पराउनुहुन्छ। कन्टेन्ट दिन सकेनौँ भने मन पराउनु हुँदैन। त्यसैले हामी हाम्रो धेरै ठुलो हाइप पनि क्रिएट नगरौँ भन्ने हाम्रो सल्लाह भएको थियो र हामीले धेरै हाइप क्रिएट गरेको छैनौँ। र अब हाइप आफै क्रिएट होस् भन्ने थियो, त्यो हुन खोजिरहेछ, भइरहेछ भनौँ न।
अहिले भइरहेछ। तपाईँ आफैलाई चाहिँ जस्तो मैले फिल्म लेखिसकेपछि वा मैले फिल्म खेलिसकेपछि त्यो फ्यामिली अडियन्स जुन अहिले हामी देख्यौँ, त्यो अडियन्सले जुन कुरा एक्सपेक्ट गरेर आउनुहुन्छ नि म माथि, त्यो चाहिँ मैले मिट गर्नुपर्छ भन्ने प्रेसर कतिको हुन्छ लेख्दाखेरि वा
त्यो एकदमै एकदमै प्रेसर हुन्छ। किन मैले चाहिँ पहिलेदेखि नै स्क्रिप्ट लेख्दाखेरि मेरो स्क्रिप्ट बच्चाले मन पराओस् होइन, बच्चाले मन परेपछि मान्छेलाई सबैभन्दा मनपर्ने के भने आफ्नो बच्चा। आफ्नो बच्चाले मन पराइदिइसकेपछि बाबुआमाले मन नपराइकन सुखै छैन होइन। त्यसैले मेरो चाहिँ सबैभन्दा ठुलो अडियन्स भनेकै बच्चा हो।
बच्चाहरू पनि आउनु भएको छ
14-15 वर्षदेखिका बच्चाहरू चाहिँ मेरो टार्गेट अडियन्स हो क्या। उनीहरूलाई मन पर्नुपर्छ, उनीहरूले मन पराइदिएपछि बाबुआमालाई मन पर्नै पर्छ, बाबुआमालाई मन परेपछि हजुरबा हजुरआमालाई मन पर्नुपर्छ होइन। त्यो पहिलेदेखि नै हामीले महासञ्चारदेखि नै यो चिज चाहिँ बच्चालाई मनपर्छ है भनेर इभन स्टेजको प्रोग्राम, स्टेज रङ्गमञ्चमा प्रोग्राम गर्दाखेरि पनि यो चिजमा चाहिँ अब कहिलेकाहीँ उत्ताउलो पनि हुनुपर्छ कि त्यो बच्चाहरूलाई बुझ्ने भाषा, गेस्चर पनि प्रयोग गर्नुपर्छ। अनि त्यसै कारणले चाहिँ हामीले स्क्रिप्ट चाहिँ त्यो हिसाबले लेख्छौँ।
अहिले त्यो मिट भयो होइन।
हजुर हजुर, हस् हस्, नमस्कार।
हस्, thank you very much हजुरलाई फेरि शुभकामना छ।
अनि तपाईँहरूलाई सबैलाई हाम्रो जुन हामीलाई हेल्प गर्नुभएको छ, तपाईँहरूले यत्रो संसारभरि हाम्रो आवाजहरू पुर्याइदिनु भएको छ, यत्रो क्यामेराहरू छ, यो क्यामेराहरू नै हाम्रो सम्पत्ति हो। र तपाईँहरूलाई म एकदमै हृदयदेखि म तपाईँहरूलाई शिर झुकाएर आभार व्यक्त गर्न चाहन्छु कि हामीले सिनेमा मात्रै राम्रो बनाएर पुग्दैन, त्यसमा सिनेमालाई राम्रो छ है भनेर संसारभरि पुर्याइदिने काम तपाईँहरूको हो। तपाईँहरूले हामीलाई असाध्यै ठुलो गुण लाउनु भएको छ र म तपाईँहरूलाई फेरि पनि हात जोडेर नमस्कार गर्न चाहन्छु।
हस्, ह्याप्पी दसैँ तपाईँ।
ह्याप्पी दसैँ।